हेलो साथीहरु, स्वागत छ हजुरहरूलाई नेपाली अनलाइन किचनमा। आज भने मैले एकदमै स्वादिलो तामा र आलुको सब्जीको रेसिपी हजुरहरूसँग सेयर गर्दैछु। त्यसको लागि मैले तामा र आलुलाई बोइल गरी लिइसकेकी छु। कराई पनि तातिसकेको छ। मैले त्यसमा तोरीको तेल राखेँ। तेल पनि मजाले तातिसकेको छ। अलिकति मेथीलाई फुराएँ र मैले ठुलो एउटा प्याज, लसुन, अदुवा, छ्यापी, दुङदुङेको पत्ता राखेर चाहिँ यसलाई एकैछिन फ्राई गरेँ। प्याजहरू यतिको गोल्डन ब्राउन भइसकेपछि चाहिँ मैले कटहरको सब्जीमा हाल्नको लागि मसला रेडी गरेँ। त्यसको लागि चाहिँ मैले दाना जिरा, दाना धनियाँ, अलिकति अदुवा अनि अलिकति लसुन राखेर यसलाई मैले मजाले पिसेकी छु। मलाई चाहिँ साथीहरू सब्जीमा खल अथवा लोहोरो सिलौटामा मसला पिसेर सब्जीमा राख्यो भने चाहिँ त्यो सब्जी अझै स्वादिलो भए जस्तो लाग्छ। हजुरहरूलाई कस्तो लाग्छ? यो मसला पनि यही प्याजहरूमा हालेर एकैछिन यसलाई फ्राई गरेँ। अब मसलाहरू यतिको फ्राई भइसकेपछि मैले अलिकति टमाटर राखेँ अनि टमाटरलाई पनि मजाले मिक्स गरिदिएकी छु। टमाटर र मसला यतिको पाकिसकेपछि चाहिँ मैले अलिकति बेसार राखेँ, स्वादअनुसार नुन, अलिकति थोरै काश्मीरी लाल मिर्च पाउडर राखेर राम्रोसँग मिक्स गर्दै। साथीहरू यो खुर्सानी र चिल्लो भन्ने कुरा चाहिँ आफ्नो हिसाबले राख्नु होला है सब्जी बनाउँदा, किनभने कसैलाई धेरै चिल्लो खानु हुँदैन, कसैलाई धेरै पिरो खानु हुँदैन हैन, त्यही अनुसारले राख्नु होला। अनि मैले बोइल गरेको तामा र आलुलाई राखेर राम्रोसँग मिक्स गर्दै यतिकै मैले नछोपिकन यसलाई एकैछिन फ्राई गरेँ। अब यतिको फ्राई भइसकेपछि फेरि 2-3 मिनट जस्तो यसलाई छोपेर पकाएकी छु। 2-3 मिनट जस्तो छोपेर पकाइसकेपछि यसलाई फेरि मैले मजाले एकचोटि चलाइदिएकी छु। सब्जी यतिको पाकिसकेपछि थोरै मैले पानी राखेँ, किनकि मुनि गरम मसला नटाँसियोस् भनेर, र अलिकति धनियाँ जिराको पाउडर राखेँ अनि फेरि मजाले चलाइदिएँ। अब यतिकै यतिकै गरेर चाहिँ मैले यसलाई 2-3 मिनट जस्तो फ्राई गरेँ हैन, नछोपिकन। अनि चाहिँ पाकेर यो खानाको लागि रेडी भइसक्यो साथीहरू। मैले अन्त्यमा हरियो धनियाँ माथिबाट राखिदिएँ। हामीले चाहिँ यसरी बनाएर खायौँ, एकदमै टेस्टी भएको थियो। रेसिपी मन पर्यो भने हजुरहरू पनि ट्राई गर्नुहोला, भिडियोलाई लाइक र सेयर गर्नुहोला। यस्तै छिटो मिठो रेसिपी लिएर आउने नै छु। त्यतिन्जेलसम्मको लागि हस्त बाई बाई।